दर्शकबिन, चैत्र 27 गतेबाट प्रदर्शनमा आएको फिल्म राम नाम सत्यले बक्स अफिसमा आज दशौं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 9 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज दशौं दिनको अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मको शीर्ष भूमिकामा हामीले नेपाली चलचित्र क्षेत्रका real action superstar Biraj Bhatt, Sunil Thapa, Sushil Shrestha, Prashant Tamrakar, Supushpa Bhatt, Divya Raimajhi, Ayush Singh Thakuri, Dinesh DC, Khushi Karki लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। माइकल एन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्म पहिलो दिन नेपालभरि लगभग त 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले चलचित्रको निर्माण पक्षका अनुसार पाँचौं दिन मध्याह्नसम्ममा 2 करोड हाराहारीको कमाई गरेको थियो भने फिल्मले सुरुवाती एक हप्ता यानि कि 7 दिन पार गरुन्जेलसम्म 3 करोड माथिको व्यापार गरेको निर्माण पक्षको स्रोतले जानकारी दिएको छ। यो फिल्म आठौं दिन प्रदर्शन भइरहँदा बलिउडको चलचित्र भूत बंगला प्रदर्शनमा आइसके पश्चात यो फिल्मको सोजहरू निकै कम भएको थियो। चलचित्रले बक्स अफिसमा आफ्नो प्रदर्शनको आठौं दिन 10 लाख माथिको व्यापार गर्दा हिजो नौ दिन बिदाको दिन 15 देखि 20 लाख हाराहारीको कमाई गर्दै सुरुवाती 9 दिनमा लगभग त 3 करोड 30 लाख माथिको व्यापार गरेको छ। अब सुरुवाती 9 दिन यानि कि हिजोसम्मको शनिबारसम्मको कमाई भोलि सोमबार चलचित्र विकास बोर्डले सार्वजनिक गरिहाल्नेछ। त्यसपछि निर्माण पक्ष र विकास बोर्डको आँकडामा कतिको डिफरेन्ट देखिन्छ या बराबरै आँकडा सार्वजनिक हुन्छ त्यो हेर्न बाँकी छ। चलचित्रको बक्स अफिसमा आज दशौं दिन हो। आज आइतबार होलिडे पनि रहेको छ। चलचित्रले मर्निङको समय यति बेला लगभग त आफ्नो सोहरू 8 बजेपछि नै सुरु रहेका कारणले तत्कालीन समयसम्म फिल्मले 8 बजेदेखि बिहान 12 बजे भन्दा अगाडिको सोमा लगभग त 10 देखि 15 प्रतिशतको ओभरअल अकुपेन्सी लिने देखिन्छ। दिउँसो नर्मली पनि 20 देखि 30 र इभिनिङ र नाइट सोमा 30 देखि 40 प्रतिशतको अकुपेन्सी लिँदै फिल्मले बक्स अफिसमा आज दशौं दिन 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अझै चलचित्रको बुकिङ बम्पर तरिकाले भएर वाकिङ अडियन्सहरू फिल्म हेर्न आउनुभयो भने फिल्मको कमाई 15 देखि 20 लाखसम्म पनि पुग्न सक्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। र साथै तपाईँहरू पनि विराज भट्ट, सुशील श्रेष्ठ अथवा आयुष सिंह ठकुरीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली यस चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।